होइन, मैले भर्खरै सपिङबाटै सामानहरू किनेर ल्याएँ। यो बदम ल्याएको चाहिँ खालि भुट्दैछु, काँचो बदम भुट्दैछु। आज बिहानको बेलुकाको 6:15 भयो है, घाम बाहिर छोडेछ। भर्खरै सपिङ गरेर आएँ। आज मन्डे। हेलो एभ्रिबडी, नमस्कार है। आज चाहिँ सिन्दुर पनि लाउनु मन लाग्यो, साउन महिना हो होइन। अब कुर्ता सुरुवाल हरियो नभए हरियो टी सर्ट यसो भेट्टाएर हरियो टी सर्ट लिएर आएँ। सिन्दुर चाहिँ आज धेरै दिनमा लाउनु मन लाग्यो, यस्तो टिका सिन्दुर चुरा अब लाएर जाँदैछु। तर कति ठाउँमा चाहिँ सोध्छन् के, what is this भनेर सोध्छन् के, यो रगत जस्तो मान्दा चाहिँ सोध्छन् कोही कोहीले। अनि यो हाम्रो कल्चर हो, गुड ब्लेसिङ हो भनेपछि ओ गुड गुड भन्छन् होइन। आज धेरैमा बल्ल ब्लग बनाऊ जस्तो लागिरहेछ होइन। पहिला जस्तो ब्लग बनाउन त्यति ब्लग भने चाहिँ पहिला जस्तो ब्लग बनाउन त्यति जाँगर अहिले अलि लाग्न छोडेको छ, खोइ किन पनि मेरो भिडियो खासै अब धेरै भ्यू पनि जाँदैन है। अनि त्यसपछि अहिले चाहिँ जति बेला पनि क्यामेरा लिएर हेलो हाई भन्न पनि अल्छी लाग्दो रहेछ, अनि जति पनि ल्यापटप लिएर एडिटिङ गर्न पनि अल्छी लाग्यो है। त्यस कारणले अब घरिघरि त अब युट्युब बनाउँदिनँ, युट्युबबाट बिदा लिउँ कि अब खासै ब्लग बनाउन जान लागेको छैन, थाहा दिन्छु। अब एक दुईजनाले चाहिँ होइन दिदी किन हो हजुरको त अहिले भिडियो आउनै छोड्यो भन्नुभयो है। त्यसपछि ए त्यो खोज्ने पनि हुनुहुँदो रहेछ जस्तो भयो। तर कसैले नै कमेन्ट नगर्ने भएको हुनाले मेरो भिडियो कसैले पनि हेर्नु जस्तो लाग्थ्यो है, तर कोही कोहीले हेर्नुहुँदो रहेछ। बुढाहरू आज शनिबार भएको हुनाले अब आज हामी कस्टको जाँदैछौँ कि सपिङ गर्न। लगभग बिहानको 10:30 भयो है। ओहो, यस्तो घाम छ, घाम एकदमै टन्टला पुरै घाम छ। फुटेको छैन हेर्नु त, फुटेछ हेर्नु त। आज चाहिँ म यसो सपिङ गर्न मेसी गएको थिएँ। मेसीमा जाँदाखेरि यसो एउटा दुइटा टी सर्ट मन पऱ्यो, ट्राई गर्दैछु। र अनि मलाई जुत्ता पनि किन्न पर्ने थियो, काममा लाउने जुत्ता। अलिकति खुट्टा दुख्ने भएको हुनाले अलिकति राम्रो जुत्ता खोज्दै खोज्दै हामी त्यो अर्को दोकानमा पनि डिक्समा पनि पस्यौँ र जुत्ता यसो हेऱ्यो। हेर्दाखेरि अब यो होक्का भन्ने चाहिँ अहिले चलेको रहेछ। अनि यसो साथीहरूले सजिलो हुन्छ भनेको सुनेर मैले पनि अब यो होक्का जुत्ता हेरेँ र किनेर पनि ल्याएँ। आजको 6 बज्न लागिसक्यो है। यस्तो मजाको अझै घाम टन्डे घाम छ है। म यसो बाहिर निस्किन लागेको, हाम्रो एक ठाउँमा ग्यादरिङ छ। अनि अब आज यसो साथीभाइसित ग्यादरिङ भएको हुनाले म पनि जाँदैछु। घाम हेर्नु न।
म गइनँ घर।
ए, घरै हुनुहुन्थ्यो?
घर खाने।
ल्याउनु यहाँ आउनु भन्नु पर्थ्यो नि त।
बेसमेन्ट रिमोडल हुँदो रहेछ। उहाँ यो कोठा चाहिँ अब यो कोठा बनाउने अरे, यसलाई चाहिँ अब लिभिङ रुम बनाउने भनेर अब भत्काउँदै हुनुहुन्छ है। अब पर्यो। ए ए धेरै उता रहेनछ त है। ए बनाउन पो गाह्रो, भत्काउनु त के है। ए यो यति भत्काउने भनेको $1900 लागेको थियो है। ल हेर अब। ए यहाँको घर छ। यहाँको घर छ। काउन्टरहरू है, काउन्टर त्यहाँ राख्ने हो। त्यहाँ सबै साङ्ला परेको हुनाले यो सबै निकालेर औषधि हालेको छु क्या मैले। साङ्लाको औषधि हालेको छु। अनि यो पनि हाल्दैछु क्या साङ्लाको सबै एकपल्ट। ओहो, ल ल। यो काठ चाहिँ त काम लाग्छ।
यो काठ काम लाग्छ।
नबिगारिकन झिक्ने यो काठ काम लाग्छ, किनभने यहाँ पिस पिस मैले बाहिर गार्डन बनाउँछु यसको है।
यो नकाटेपछि केही गाडी मैले यहीँ उता पार्टिसन गर्नु यसरी काम लाग्छ।
काम लाग्छ हो, मिला झिक्दिनु भइहाल्छ।
किलो मात्रै निकालेर ठ्याक्क राखेपछि अरूलाई यहाँ यसो गऱ्यो भने यहीँ सामान
काम लाग्छ। यो सामान नबिगारिकन निकाल्नु अब यसो यसो।
खालि यो मात्रै के यता
ए यो कागजै त रहेछ यो है, के रहेछ र? अरे भगवान्।
सजिलो छ।
ल ल ऊ तान्दै गर्नु। ए ए कागजै रहेछ, डल्लीको घर बनाएको जस्तो रहेछ त यी। हेर, नेपालमा इँटै इँटाको हुन्थ्यो, यहाँ चाहिँ ल हेर। अब यताबाट यतातिर के देखिया छैन, यता देखियो होला। उता पछाडिपट्टि त केही नि भएको छैन, फेरि पछाडि पुवाल परेको छैन।
अर्को छ नि, लास्टको त्यो तल
ए अर्को साइड, ए अर्को साइडमा पनि यस्तै हो।
यही हो।
ए ल ल है त, अब अर्को साइडमा उता भनेपछि त्यो ए यतिर 1900, यति भत्काउनलाई 1900 मागेको थियो, ल आफै भत्काउनु।
आफै एउटा चाहिन्छ
तर आजकल चाहिँ धेरै भयो, भ्लग्स पनि बनाएको छैन, किनकि खै किन किन जाँगर पनि लाग्न छोड्यो। खासै धेरै बनाएर धेरैजनाले हेरे जस्तो नि मानिनँ। बुवा बितेपछि हो कि के भएर म अलि स्याहार स्याहार भएको छु। त्यस कारणले म चाहिँ अब काउन्सिलिङ पनि जान थालेको छु कि अलि धेरै एन्जाइटी भयो भनेर है। म ग्लोभ्स लिन आएको छु कि यहाँ यसमा ग्लोभ्स चाहियो भनेर। यस्तो पुरानो ग्लोभ्स भेटाए हुन्छ कि हुने हेरौँ है। ए यता पनि भत्काउनु भयो ल हेर, ए यताको कोठा पनि भत्काइहाल्नु भयो। ए ल ग्लोभ्स ल्याइदिएँ। ए कति छिटो है बनाउन पो मैले यो बनाउन कति खर्च गरेर बनाएको, साथ ठुलो कोठा हुन्छ।
एकदम ठिक हुन्छ। यो यति भएपछि एकदम ठुलो कोठा हुन्छ।
ल हेरौँ है,
त्यो यहाँसम्मको यो भएपछि यो नै इनफ हुन्छ।
ल ल ल। पहिला बुद्धि पुगेन र यो आफैले बारेको क्या घर किनेपछि हतार भयो।
बुद्धि हुँदैन, त्यो त त्यो लाइनमा चलाउने हिसाबले, त्यो आफूलाई चाहिन्छ भन्ने हिसाबले।
फर्नान्डोले कति पैसा दिन्छु भनेको थियो, पैसा त बचिहाल्यो। ए किला किला हेर्नु है, यो किला। ओ my God, यसो नफाल्नु न उतार्नु पर्यो। अँ झुकेर टेकिन्छ, नफाल्नु। यता पनि भत्काइदिएको, एकैचोटि भत्काइदिएको यतापट्टि। ए आमै लौ ल भगवान्, हट्याङ
अब
राम
सबै
हेर त भत्काउनु, अर्को कोठा नि भत्काइदिनुहुन्छ
यहाँ यहाँ यो कोठा कति
घर त बनाउन पो गाह्रो हेर त, बनाउनु पो गाह्रो, भत्काउनु देख्दै छैन। म माथि एकछिन के गर्न गएको थिएँ, आउँदाखेरि त ल हेर के रहेछ त्यो,
यो चाहिँ तार हो, त्यता लाने।
के को तार रहेछ यो?
यो चाहिँ अब इलेक्ट्रिसियन चाहिन्छ हामीले गर्नु।
ओ my God, अब ए अब फर्नान्डोलाई अहिले बोलाएको छु, अहिले बोलाएको छु। ए ल त्यसो अब यो क्लोजेट पनि हराउने हो कि त त्यसो भए?
होइन, नहटाउने, त्यो ठिक छ।
किन अलिक बिचमा
होइन, त्यहाँनिर राखिदिएपछि यो कोठा यहाँ हुन्छ, त्यो यसको लागि त्यो क्लोजेट भन्छ क्या हटाउने।
होइन यो बिचमा ढिस्को जस्तो भएर त त्यो क्लोजेट
ढिस्को हुँदैन, यसको सिधा त्यो कोठा आयो भने कि यो वाल यहाँ सिधा आएपछि एकदम राम्रो हुन्छ कि।
यो होइन, त्यताबाट आउँदाखेरि कस्तो
त्यो कोठा हल्का त्यो कोठा त्यो सिधा यहाँ आउँछ,
क्लोजेट हो है। ल हेर्दा हेर्दै घर भत्काउनु त लगाएर
यहाँ आएपछि कति चाहिन्छ यहाँ कति 12 फिट छैन, योभन्दा टाढो कोठा चाहिँदैन।
चाहिँदैन। क्लोजेट बनाउने अब यहाँ त्यसो भएपछि। ए किल्ला छ हौ किल्ला, ओ my God. भत्काउनु त उहाँले सजिलै भत्काउनु भयो, तर अब यसलाई पुरा फिनिसिङ गरेर राम्रो बनाउनुको लागि फेरि हामीले प्रोफेसनलै मान्छे बोलाएँ। अनि उसले चाहिँ यताउता नापेर अब मेजरमेन्ट गरेर कति पैसा लाग्छ भनेर हामीलाई चाहिँ हिसाब किताब दिँदैछ। अब यसको कति खर्च लाग्यो के गर्यो भन्ने कुरा चाहिँ अब म अरू भ्लगमा चाहिँ अपडेट गराउनेछु।